खास यो त बिहान उठ्ने बित्तिकै गर्नुपर्ने हो। हाम्रो वचनमा धेरै अशुद्ध छ नि त, किनभने हामी धेरै फटाहा बोल्छ, धेरै झुट बोल्छ नि त। जति झुट बोल्दै गयो हाम्रो वचनको शक्ति हराउँदै जान्छ अरे कि। जति शुद्ध बोल्यो, जति सत्य बोल्यो, त्यति नै के हो, वचनको शक्ति आउँदै जान्छ अरे। त्यही कारण हामीले अरूको लागि प्रार्थना गरिदियो भने पुरा हुने, बोलेको वचन पुरा हुने कारण के हो, तेन्सिक टुपा भन्छ। जति वचन शुद्ध भयो, जति सत्य बोल्दै गयो, त्यति नै ताङसोङ नामकी मेबा भन्छ नि। सिधा सत्य बोल्ने मान्छेहरूको मुखले बोलेको टकटक लाग्दो रहेछ नि त। अनि के भयो भने पहिला एउटा बिच्छू थियो अरे कि, अनि एउटा आमा चाहिँ ढाड एकदमै ढाड दुखेको अरे, ढाड दुखेको, जे उपचार गर्दा पनि निको नहुने, जे गर्दा पनि निको नहुने। अनि पछि त्यो बिच्छूको ठाउँमा गएर चाहिँ के भन्यो, लौ न मलाई एकदमै गाह्रो भयो, अब तपाईँले के उपाय गर्नु पऱ्यो भनेर भन्यो अरे कि। पछि त्यस बिच्छूले चाहिँ के गरेछ, एउटा कागजको डल्लो बनाएर दिएर, ल यो कागज चाहिँ तपाईँको ढाडमा झुन्डाउनु है आमा भनेर। पछि त्यो लगेर ढाडमा झुन्डाएको त दुखेको त चट्टै निको भयो अरे। होइन, अचम्म के रहेछ, उसलाई त फेरि त्यो के लेखेको रहेछ कागजमा हेर्न मन लागेछ नि त। अनि पुरै कागज खोलेर हेरेको त तपाईँको ढाड दुखेको निको होस् भनेर मात्रै लेखेछ कि। ए, यस्तो लेख्यो भने चाहिँ निको हुने रहेछ भनेर त्यो आमा त है फुर्तीले गाउँको मान्छे सब बोलाएर, यता आऊ, अब तिमीहरू को को ढाड दुखेको छ, म निको पार्छु भनेर चाहिँ सबैलाई कागजमा लेख्दै दिएर कि ल यो ढाडमा झुन्डो, यो ढाडमा झुन्डो, भोलि कहाँ निको हुने त? किन त्यो आमाको वचनमा शक्ति छैन नि त। वचनमा शक्ति भयो भने त्यस्तो हुन्छ अरे। त्यसकारण के हो, हाम्रो वचनमा शक्ति आउनुको लागि चाहिँ हाम्रो वचनलाई शुद्ध गर्नु पऱ्यो, བྱིན་གྱིས་བརླབས་ཤིག་गर्नु पऱ्यो। ངག कुनै पनि मन्त्र जप्दाखेरि, कुनै पनि पाठ गर्दाखेरि ངག བྱིན་གྱིས་བརླབས་ཤིག་गर्यो भने हाम्रो ངག चाहिँ के हो, ནུས་པ་ཆེན་པོ་हुन्छ, शक्तिशाली हुन्छ। अनि मन्त्र जपेर फुक्यो भने लाग्ने होइन, जे गर्नु लाग्छ नि, त्यस्तो हुन्छ नि त। हो, त्यसकारण चाहिँ ངག བྱིན་རླབས वाका अधिष्ठान गर्ने हो। यो फेरि यो वचन, यो पाठसँगै हामीले मिक्पा पनि गर्नुपर्छ, भावना पनि गर्नुपर्छ, सङ्कल्प पनि गर्नु पऱ्यो। यहाँ सुरुमा ओम आहुँ ལྕེ་དབང་རམ་ཡིག་ལས་བྱུང་མེ་བསྲེགས་ནས། འོད་དམར་རྣམ་པའི་རྡོ་རྗེ་རྩེ་གསུམ་སྦུབས། ཨ་ལི་ཀ་ལི་མཐའ་སྐོར་རྟེན་འབྲེལ་སྙིང་། མུ་ཏིག་ཕྲེང་བ་ལྟ་བུའི་ཡིག་འབྲུ་ལས། འོད་འཕྲོས་རྒྱལ་བ་སྲས་བཅས་མཆོད་པས་མཉེས། སླར་འདུས་ངག་སྒྲིབ་དག་ནས་གསུང་རྡོ་རྗེའི། བྱིན་རླབས་དངོས་གྲུབ་ཐམས་ཅད་ཐོབ་པར་བསམ་भन्ने छ नि, त्यहाँ ཐོབ་པར་གྱུར་भन्नुपर्छ आफूले। ཐོབ་པར་གྱུར། अब ओम आहुँ भनेको चाहिँ के हो? काया वाका चित्त विशुद्ध मन्त्र है, बुद्धहरूको काया वाका चित्तको मन्त्र हो। हामीले ओम आहुँ, ओम आहुँ, ओम आहुँ धेरै जप्यो भने के हुन्छ? हाम्रो शरीर, वचन, मनको पाप शुद्ध हुन्छ अरे। ओम आहुँ है। ལྕེ་དབང་རམ་ཡིག་ལས་བྱུང་མེ་བསྲེགས་ནས། ལྕེ་དབང་भनेको चाहिँ हाम्रो जिब्रो, ལྕེ་གི་དབང་པོ། ལྕེ་གི་དབང་པོ་हाम्रो जिब्रोलाई चाहिँ के सङ्कल्प गर्ने भने रम अक्षर। जिब्रोको ठ्याक्कै बिचमा चाहिँ रम अक्षर मिक्पा गर्नुपर्छ हामीले यो पाठ गर्दाखेरि है। जिब्रोको बिचमा रम अक्षर, त्यो रम अक्षरबाट चाहिँ आगो बलेको मिक्पा गर्ने रे। रम ཡིག་ལས་བྱུང་མེ་བསྲེགས་ནས, त्यो आगो बलेर चाहिँ, त्यो आगो बलेर के भयो? त्यो आगो बलेपछि के भयो? ལྕེ་འོད་དམར་རྣམ་པའི་རྡོ་རྗེ་རྩེ་གསུམ་སྦུབས། हाम्रो जिब्रो चाहिँ दोर्जे རྩེ་གསུམ भयो, तिनवटा तिखो तिखो जस्तो। अहिले कोही कोही मान्छेहरू काटेर बनाउँदो रहेछ नि जिब्रो तिनवटा जस्तो यस्तो बिचमा। अब तिखो तिखो तिनवटा जिब्रो भएको सङ्कल्प गर्ने, मिक्पा गर्ने हो। फेरि साँच्चैको चाहिँ होइन है, फेरि मिक्पा चाहिँ त्यसरी गर्ने रे है। फेरि साँच्चैको गरेर निकाल्ने जिब्रो तिनवटा निस्क्यो भने त फेरि छैन, बर्बाद हुन्छ नि, डर लाग्यो। घरको मान्छे सबै भागेर जान्छ। जे होस्, मिक्पा चाहिँ त्यसो गर्ने, साँच्चैको चाहिँ गर्ने होइन, मिक्पा चाहिँ गर्ने। འོད་དམར रातो प्रकाशले भरेको རྣམ་པའི་རྡོ་རྗེ་རྩེ་གསུམ་སྦུབས་भन्नुभएको चाहिँ त्यो तिनवटा दोर्जे རྩེ་གསུམ भयो नि त, तिनवटा सुर ལྕེ་भनेको चाहिँ सुर हो नि त, तिनवटा सुरको बिचमा, སྦུབས भनेको बिचमा चाहिँ ཨ་ལི་ཀ་ལི་མཐའ་སྐོར་རྟེན་འབྲེལ་སྙིང། ཨ་ལི་ཀ་ལི अक्षरहरू, ཨ་ལི་ཀ་ལི अक्षर थाहा छ नि? आ, आ, इ, ई, उ, ऊ, रि, री, लि, ली, ए, ऐ, ओ, औ, अम, आ भनेको के हो? यो चाहिँ आली हो। काली चाहिँ क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, व, श, र, स, छ भनेर चाहिँ फेरि क्षेत्र ज्ञ भनेर जाँदा फेरि त्यो होइन। फेरि क्षेत्र ज्ञ भने हालिदियो भने फेरि अर्कै हुन्छ यो चाहिँ। नै छ नि मुनि है। हो, यो चाहिँ के हो? सात पटक वाचन गर्ने रहेछ है। जे होस्, यो जिब्रोको बिचमा चाहिँ त्यो अक्षरहरू सम्झिने रे, यस्तो बायाँपट्टि घुमेको, माने घुमेको जस्तो मन्त्रमाला भन्छ नि हामीले, मन्त्रमाला।
माला जस्तै रूपमा के, एकपछि एक त्यो अक्षरहरू लाइन भयो। अनि त्यो मन्त्रमाला चाहिँ यो ཨ་ལི་ཀ་ལི མཐའ་སྐོར भित्र चाहिँ ཨ་ལི་ཀ་ལི अक्षर, त्यसको बाहिर चाहिँ के हो? རྟེན་འབྲེལ་སྙིང་པོ། རྟེན་འབྲེལ་སྙིང་པོ་རབ་གནས་को मन्त्र छ नि, ཨོཾ་ཧེ་དྷརྨ་ཧེ་ཏུ་པྲ་བྷ་ཝ་ཧེ་ཏུན་ཏེ་ཀུན་ཏ་ཐཱ་ག་ཏ་ཧ་ཡང་བ་དྷི་ཏེ་ཤཱཉྩ་ཡོ་ནི་རུདྡྷོ་ཨེ་ཝཾ་བ་དཱི་མ་ཧཱ་ཤྲ་མ་ཎ་ཡ་སྭཱ་ཧཱ། यो मन्त्र चाहिँ सम्झिने है। हो। र ग्याल्वा, त्यहाँबाट फेरि के भयो? མུ་ཏིག་ཕྲེང་བ་ལྟ་བུ། ཨ་ལི་ཀ་ལི་भन्छ नि, ཨ་ལི་ཀ་ལི अक्षर, མཐའ་སྐོར་भनेको त्यसको बाहिरबाट। རྟེན་འབྲེལ་སྙིང་भनेको རྟེན་འབྲེལ་སྙིང་པོ་རྟེན་སྙིང་། རབ་གནས་को अक्षर मन्त्र छ नि, त्यसलाई རྟེན་སྙིང་भन्छ। ཨོཾ་ཧེ་དྷརྨ་ཧེ་ཏུ་པྲ་བྷ་ཝ་यो मुनि छ རྟེན་སྙིང་को मन्त्र है। हो, त्यो मन्त्र सम्झिने रे। མུ་ཏིག་ཕྲེང་བ་ལྟ་བུ་ཡིག་འབྲུ། མུ་ཏིག་ཕྲེང་བ་मोतीको माला जस्तै। हो। अब མུ་ཏིག་ཕྲེང་བ་ལྟ་བུ་ཡིག་འབྲུ་ལས་भनेको त्यो अक्षरको दानाहरूबाट, त्यो मन्त्रमाला घुमेर भएपछि त्यो प्रत्येक अक्षरबाट चाहिँ के भयो? འོད་འཕྲོས་རྒྱལ་བ་སྲས་བཅས་མཆོད་པའི། त्यहाँबाट प्रकाश गयो माथि। प्रकाश गएर के भयो? འོད་འཕྲོས་རྒྱལ་བ་སྲས་བཅས་མཆོད་པའི་ནི། बुद्ध र जिनहरू, बुद्ध र बोधिसत्वहरू सबैलाई चाहिँ མཆོད་པ་चढायो। हाम्रो जिब्रोको त्यो मन्त्रको अक्षरबाट प्रकाशहरू गएर अनि 10 दिशाको बुद्ध बोधिसत्वहरू सबैलाई अर्घम पाद्यम पुष्पे धूपे आलोके गन्धे नैवेद्ये शब्द होइन, མཆོད་པའི་ཡན་ལག་བདུན, त्यसपछि བཀྲ་ཤིས་རྫས་བརྒྱད, མཆོད་པའི་ལྷ་མོ་བརྒྱད, अब མཆོད་པको द्रव्यहरू छ नि, त्यो सबै चढायो भन्ने सम्झिनुपर्छ अरे। अनि के हो? མཆོད་པས་མཉེས། མཆོད་པ་गर्दाखेरि के भयो? མཉེས་भने खुसी भयो नि त, बुद्ध बोधिसत्वहरू पनि खुसी भयो। त्यसरी सम्झिने। སླར་འདུས་ངག་སྒྲིབ་དག་ནས་གསུང་རྡོ་རྗེ། त्यसपछि के हो? फेरि त्यो प्रकाश आएर फेरि त्यो मन्त्रमाला सबै के हो? प्रकाशको रूपमा आएर हाम्रो जिब्रोमा विलीन भयो। अनि त्यसपछि के भयो? ངག་སྒྲིབ་དག་ནས, हाम्रो वचनले गरेको पापहरू सबै शुद्ध भएको सम्झिने है। ངག་སྒྲིབ་དག་ནས་གསུང་རྡོ་རྗེ भनेको चाहिँ अब बुद्धको काया वाका སངས་རྒྱས་को གསུང་, གསུང་རྡོ་རྗེ། གསུང་གི་གནས་ལུགས། གསུང་རྡོ་རྗེको चाहिँ के हो? བྱིན་རླབས། हाम्रो वचन चाहिँ के हो? बुद्धको वचन जस्तै शक्तिशाली भयो भन्ने अधिष्ठित भयो अरे कि। སངས་རྒྱས་ཀྱི་གསུང་ནང་བཞིན་ད་གསུང་གི་བྱིན་རླབས་ང་ཚོ་ཚང་མ་ཐོབ་སོང་སྙམ་པའི་གི་དེ་ནས་དེ་འདྲའི་གི་དད་པ་དང་ཡིད་ཆེས་དེ་འདྲ་དགོས་ཀྱི་ད། བྱིན་རླབས་དངོས་གྲུབ་ཐམས་ཅད། བྱིན་རླབས་དང་དངོས་གྲུབ། आशीर्वाद सबै के हो? आशीर्वाद र सिद्धि भन्छ नि। བྱིན་རླབས་भनेको आशीर्वाद भयो, དངོས་གྲུབ་भनेको सिद्धि, ཐམས་ཅད་भनेको सबै, ཐོབ་པར་བསམ, प्राप्त भयो भनेर सम्झिने। अनि यो मन्त्र पढ्ने। ཨ་ཨ་ཨི་ཨི་ཨུ་ཨུ་རི་རི་ལི་ལི། त्यो यस्तो नि, घिगु उल्टा गरे पनि घिगु नै है, यो ङाङमा मात्रै आउँछ। अनि ए ए ए ऐ, दुईटा འགྲེང་བུ་छ नि, ए ऐ, ओ औ, ओ औ, ཨམ་ཨ, यो सातचोटि। त्यसपछि क ख ग घ ङ, क ख ग घ, गको मुनि ह छ नि, त्यो मोटो ग भने ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, ता ལོག་ཏ, ཐ་ལོག་ཐ, ད་ལོག་ད, ད་ལོག་ད, ད་ཧ་བཏགས་དྷ, ན་ལོག་ན भयो होइन।
छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण,
यो लौकिक पढिसक्यो नि हामीले, पढिसक्यो नि त, उल्टा अक्षरहरू हो त्यो। ट, ठ, ड, ढ, ण। त्यसपछि त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, श, स, स, ह, छ।
द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, श, स, स, ह, छ।
श, स, कसैले श, स पनि भन्छ, कसैले शाखा पनि भन्छ।
शाखा, श, स।
स, ह, छ। यो चाहिँ कण्ठ हुनुपर्छ है। जहिले पनि हामी न्याम्बा गर्छ नि मन्त्रहरू जपिसकेर लास्टमा यो पढ्छ, अ, मा, इ, उ, रि, रि, लि, लि, अ, क, ख, ग, घ, ङ, च, छ, ज। यसले चाहिँ हाम्रो मन्त्रलाई शुद्ध गरेर शक्तिशाली बनाउँछ रे हामीले जपेको मन्त्रलाई। अनि मालालाई यस्तो लामाहरू पढ्छ नि ठुल्ठुलो गुरुहरूले पूजा गर्दाखेरि बिचमा अब घेवाहरू बिचमा अब आउँछ नि न्याम्बा मन्त्र जप्ने ठाउँ। अनि मन्त्र जपिसकेपछि घन्टी बजेर ओम आ इ उ रि रि लि लि ए ओ ए ए ओ अ म क ख ग घ ङ च छ ट ट ड ढ त थ प म म र ल व स ख स ह ओम हे धर्म हेतु प्रभव हेतु महाश्रमण ओम व्यञ्जन साधु समय भनेर कसैले त्यो गर्छ नि त। कसैले चाहिँ ओम डुबरी ग्युर्जिक ओम आ इ, अब डुबरी ग्युर्जिक भनेको चाहिँ अब मन्त्र चाहिँ सिद्ध होस्, पुरा होस् भनेको है। त्यसरी चाहिँ अनि वाचन गर्नु पऱ्यो है। त्यसपछि चाहिँ अब यहाँबाट རྟེན་འབྲེལ་སྙིང་པོ་གི་སྔགས།
रब्ने गर्ने मन्त्र हो। तपाईँहरूले रब्ने धेरै नजान्ने भने यो मात्रै पढेर चामल छरे पनि रब्ने हुन्छ। फेरि घरमा गएर सबैतिर ओम हे धर्म भन्दै मान्छे हो कि बिरालो हो कि सबैतिर चामल छर्ने भयो। कोहीले त्यस्तो गर्छ नि त, म त अब रब्ने जानेको छ भनेर। त्यस्तो है। अब हेर्ने है। हे धर्म हेतु प्रभव हेतुन्ते खेन्ता।
हे धर्म हेतु प्रभव हेतुन्ते खेन्ता।
हेतुन्ते खेन भन्नुहुन्छ।
हेतुन्ते खेन।
यो स्यालो खा, खा त खा, ना अलग हेतुन्ते खेन।
हेतुन्ते खेन।
तथागतो।
तथागतो।
हेवादत्ता।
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 हामा यातक लगाएपछि हे भयो नि त। हेवादत्ता।
हेवादत्ता।
तेस्याञ्च।
तेस्याञ्च।
कसैले तेख्याञ्च भन्छ, कसैले तेछ्याञ्च।
तेछ्याञ्च।
तेस्याञ्च।
तेस्याञ्च।
योनि।
योनि।
रोदा।
रोदा।
एवं।
एवं।
वादी।
वादी।
महा।
महा।
श्रमण।
श्रमण।
स्वाहा।
स्वाहा।
यसको अर्थ चाहिँ के हो? ཆོས་རྣམས་ཐམས་ཅད་རྒྱུ་ལས་བྱུང་། དེ་རྒྱུ་དེ་བཞིན་གཤེགས་པས་རྒྱུ་ལ་འགོག་པ་གང་ཡིན་པ་དགེ་སྦྱོང་ཆེན་པོ་འདི་སྐད་གསུངས་भन्छ नि सबलाई। हो, त्यो हो यसको अर्थ चाहिँ। ཆོས་རྣམས་ཐམས་ཅད་རྒྱུ་ལས་བྱུང་། དེ་རྒྱུ་དེ་བཞིན་གཤེགས་པས་གསུངས། རྒྱུ་ལ་འགོག་པ་གང་ཡིན་པ་དགེ་སྦྱོང་ཆེན་པོ་འདི་སྐད་གསུངས་ཟེར་གི་ད། འོ་འདི་ཨོཾ་ཧེ་དྷརྨ་གི་དོན་དག་འདི་རེད། ཧེ་དྷརྨ་ཟེར་དེ་ཆོས་ཐམས་ཅད། ཧེ་ཏུ་པྲ་བྷ་ཝ་ཟེར་ན་ཆོས་ཐམས་ཅད་དེ་རྒྱུ་ལས་བྱུང་བ་རེད། ཧེ་ཏུ་ཟེར་ན་རྒྱུ་ར། ཧེ་ཏུན་ཏེ་མཁྱེན་ཏ་ཐཱ་ག་ཏོ་ཟེར་དེ་ག་རེ། རྒྱུ་ལས། ཆོས་རྣམས་ཐམས་ཅད་རྒྱུ་ལས་བྱུང་། ཆོས་རྣམས་ཐམས་ཅད་རྒྱུ། དེ་རྒྱུ་དེ་བཞིན་གཤེགས་པས་གསུངས། ཆོས་ཐམས་ཅད་ཀྱི་རྒྱུ་འདི་ད་དེ་བཞིན་གཤེགས་པ་གིས་གསུངས་རེད། དེ་བཞིན་གཤེགས་པ་གིས་མཁྱེན་པ་རེད། सबै धर्महरू के हो? ओम हे धर्म भनेको चाहिँ के हो? सबै धर्महरू हेतुबाट प्रकट भएको हो भनेको है। सबै धर्मको कारण छ नि त। आज हामी यहाँ जम्मा भएर यो पढ्न पाउनु पनि कारण छ। पहिला जुनीको कर्मको पुण्यले गर्दाखेरि हो, होइन? कतिजना यहाँ आउनु भएन, उनीहरू पनि कर्मले आफ्नो काममा गयो। हुन्छ नि, हरेक कुरा चाहिँ कर्म र प्रत्ययबाट हुन्छ है। त्यही कारण चाहिँ ओम हे धर्म हेतु प्रभव हेतुन्ते མཁྱེན་ཏ་ཐཱ་ག་ཏོ་भनेको त्यो कर्मको फल, त्यो हेतु जस्ताको तसो थाहा पाउन सक्ने चाहिँ त्यो तथागत हो, बुद्ध हो। དེ་རྒྱུ་དེ་བཞིན་གཤེགས་པས་གསུངས། ཆོས་ཐམས་ཅད་ཀྱི་རྒྱུ་དེ་དེ་འདྲ་རེད། དེ་རྒྱུ་དེ་ལས་རྒྱུ་འབྲས་ཀྱི་རྣམ་གཞག་ཞིབ་ཅིང་ཕྲ་བ་མཁྱེན་མཁན་དེ་སུ་རེད་ཟེར་ན། དེ་ནི་ཏ་ཐཱ་ག་ཏ་དེ་བཞིན་གཤེགས་པ་སངས་རྒྱས་རེད་ཟེར་གྱི་རེད། ཆོས་རྣམས་ཐམས་ཅད་རྒྱུ་དེ་གི་རྒྱུ་ལ་འགོག་པ་གང་ཡིན་པ། དེ་ཁྱེད་ཡོ་ནི་རོ། ཏ་ཐཱ་ག་ཏོ་ཧེ་བ་དཏྟ། དེ་ཁྱེད་ཚོ་ཡོ་ནི་རོ་དྷ་ཟེར་དེ་ག་རེ། རྒྱུ་ལ་འགོག་པ་གང་ཡིན་པ། ཨེ་ཝཾ་བཱ་དི་མ་ཧཱ་ཤྲ་མ་ཎ་ཡ་སྭཱ་ཧཱ་ཟེར། ཡང་འདི་རྒྱུ་ལ་འགོག་པ་གང་ཡིན་པ་དགེ་སྦྱོང་ཆེན་པོ་དེ། རྒྱུ་ལ་འགོག་པ་ཟེར་ན་ད་རྒྱུ་མེད་ན་འབྲས་བུ་ཡོད་མ་རེད། འགོག་པ་ཟེར་ན་འདི་རེད། རྒྱུ་འགག་སོང་ན་འབྲས་བུ་འགག་འགྲོ་གི་རེད། རྒྱུ་ལ་འགོག་པ། के हो, हेतु नभएपछि त्यसको फल पनि हुँदैन अरे कि। हेतु निरोध भयो भने त्यसको फल पनि निरोध भयो। དགེ་སྦྱོང་ཆེན་པོ་འདི་སྐད་གསུངས། महाश्रमण भनेको छ नि त। महाश्रमणले चाहिँ यसरी बताउनु भएको छ भनेको छ नि खास यसको अर्थ चाहिँ। है, भोलि म व्हाइट बोर्डमा लेखेर एउटा एउटा अर्थहरू तपाईँहरू त्यो गर्छु नि त। हो, अब आज चाहिँ हो, यो एकदम महत्त्वपूर्ण हो, ངག་བྱིན་རླབས། तपाईँहरू चाहिँ बुद्धको वचनहरू पाठ गर्दाखेरि पनि अगाडि ངག་བྱིན་རླབས་गर्ने, होइन? कहिलेकाहीँ ठुल्ठुलो साधना गर्दाखेरि पनि मन्त्र जपहरू आउँछ नि त। मन्त्र जप सकेर त्यो पछाडि पनि अब यो ངག་བྱིན་རླབས་गर्नुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो मन्त्रमा शक्ति, हाम्रो जपमा शक्ति आउँछ। हामीले बोलेको वचनमा शक्ति आउँछ। हामीले त धेरै पापहरू गरेको छौँ झुट बोलेर। झुट बोल्ने, अब पाप चाहिँ कसरी हुन्छ, वचनको शक्ति कसरी कमजोर हुँदै जान्छ भने हामीले झुट बोल्छ। ए, सानोतिनो कुरा त अलिक केही हुँदैन, झुट बोल्छ। अनि त्यो के भन्छ, बेफाइदाको कुरा गर्छ नि हामीले। फलानु यस्तो, फलानु त्यस्तो, त्यहाँ यस्तो न्युजको कुराहरू, त्यो फुटबल खेलेछ, क्रिकेट खेलेछ भन्नेहरू, त्यो दिनभरि त्यो चिया खाएर गफ गरेर बस्छ नि, त्यो गफले पनि हाम्रो वचनहरू सबै कमजोर हुँदै जान्छ अरे कि। ངག་གི་ནུས་པ་ཉམས། འདི་རེད། अनि वचन कमजोर भएपछि तपाईँले त्यो सानो त्यो बच्चा, बालबच्चालाई पनि नटेर्ने हामीले बोलेको शब्दहरू। वचनमा शक्ति छैन नि त, कसले पनि टेर्दैन। वचनमा शक्ति भएपछि बोल्ने बित्तिकै मान्छेले ओ हस् हस् भनेर टेर्ने खालको त्यस्तो शक्ति हुँदो रहेछ नि त, वचनको शक्ति भयो भने। त्यस्तो हुन्छ, अचम्मै हुन्छ त्यस्तो वचनको शक्ति, ངག་གི་བྱིན་རླབས། अनि हामीले जे बोल्यो पुरा हुन्छ प्रार्थनाहरू सबै। अघि त्यो लामाले भनेको थियो नि त, तपाईँको ढाड दुखेको निको होस् त भनेर के भन्यो त, केही त लेखेको छैन, होइन? चट्टै निको भयो नि त, त्यस्तो हुन्छ है। ल, अब आज यति नै राख्ने होला। ए, भोलि छुट्टी, भोलि म उता।